ल हेलो एन्ड नमस्ते। क्याप्टेन 41को अर्को एपिसोडमा सबैलाई welcome. सुविज्ञ वान्स अगेन तिमी त रेगुलर भयो त यार, welcome.
Thank you दाइ।
होइन, हाम्रो यो प्लान चाहिँ थिएन, तर अब हल्का आज बिहानको एउटा रिजल्ट चाहिँ अलि रियाक्सन भिडियो नै बनाउन इन्टाइस गरेको त्यो रियाक्सनले होइन, प्रपर प्रिमियर लिग रिजल्ट भन्ने होइन र होइन सुविज्ञ, प्रपर प्रिमियर लिगवाला रिजल्ट भयो क्या होइन अब।
गेम त त्यस्तै भयो, गेम त त्यस्तै भयो नि त। हजुर। प्रपर बार्क्लेजको बेला हेरेको जस्तो के दाइ, अलिकति सन्डरल्यान्ड पनि छ नि त अहिले। अलि पहिला पहिला के।
त्यही भने अब रिजल्ट मात्रै भन्ने हो, तर अब सन्दर्भ अब त्यही सन्डरल्यान्डले अवे गएर है स्ट्यान्फोर्डमा कमब्याक 1-0 डाउनबाट अब 2-1 जित्यो कि बिग रिजल्ट नि होइन।
अँ, बिग रिजल्ट दाइ एकदम। अब जस्तो कि अब टप सिक्स टिममा गएर अब प्रमोटेड टिमलाई होममै पनि अब ड्रको लागि खेलिरहेको हुन्छ नि त प्रमोटेड टिमहरू त।
त्यही भने।
अनि त्यसपछि प्लस इन्टेन्ट पनि, गेममा पनि तिनीहरूको इन्टेन्ट पनि राम्रो थियो।
सही भने।
त्यो भएको भएर।
यस मैले चाहिँ प्रपर पुरै हेरे त होइन, साइडमा राखेर काम गर्दै थिएँ कि मैले आफ्नै एउटा काम थियो, तर अडियो चाहिँ आइरहेको थियो है, जितोस् जस्तो लागिरहेको थियो।
उम्, अच्छा। अच्छा।
म चाहिँ योपालि पुरै सन्डरल्यान्ड प्रो सन्डरल्यान्ड भइरहेको छु कि अब त्यो मजा नआउने कि बल्ल बल्ल प्रमोट हुन्छ है टिमहरू, सबै रेलिगेट खालखुलुक फेरि रेलिगेट भएर गइदिने कि।
अच्छा। उम्, तिनटै तिनटै टिम खसिदिन्छ क्या ठ्याक्कै।
त्यही भने अनि यस्तो छिटो थाहा हुने कि अब मिड सिजनतिरै अब थाहा हुने कि यही तिनीहरू सिजन के अरे तिनीहरू।
यिनीहरूलाई एडजस्टमेन्ट गर्ने गाह्रो हुन्छ क्या त खासमा चाहिँ। तपाईँको च्याम्पियनसिपमा चाहिँ फुल डोमिनेट गरेर जितेर आउनुपर्छ होइन। त्यहाँ अब हल्का ट्रान्जिसन टाइप खेल्यो भने त्यो माथि नै आउँदैन।
उम्, उम्,
अनि एकदम कन्ट्रोल फुटबल खेलेर आएको हुन्छ टिमहरू। अनि प्रिमियर लिगमा आएपछि त्यो लेभलै म्याच हुँदैन नि त। बर्नली चाहिँ कम्पनीको बेलामा त्यत्रो पोइन्ट लिएर आएर त्यस्तो दामी गरेर आएको थियो नि त।
त्यही भने।
अनि माथि आएपछि त त्यो लेभलमा तिनीहरूले खेल्नै सक्दैन नि त। कि एक वर्षमै तिनीहरूले पुरा स्टाइल चेन्ज गर्नुपर्छ क्या गेमको।
उम्। अनि फाइनेन्सियल्ली नि धेरै क्राइसिस हुँदो रहेछ नि त बिचराहरूलाई होइन, पेलान हुँदो रहेछ नि त।
अनि त्यो एडजस्टमेन्टै।
अब त्यो फाइनेन्सियल्ली पनि कम्पिट गर्नै नसक्दो रहेछ क्या।
होइन, तपाईँको सुरुमा त पैसा पाउँछ होइन आएपछि।
उहुँ।
तर अब त्यो प्रब्लम के हुन्छ भन्दाखेरि रिस्क फ्याक्टर त छँदैछ नि त। रेलिगेट भयो भने फेरि सबै कुरो बिग्रिन्छ नि त। प्लेयरहरू किनेर लिएर आएको हुन्छ। सन्डरल्यान्डले पनि अहिले डेन्जर धेरै प्लेयर किनेको नि त।
उम्,
अनि नटिङम फरेस्ट पनि बचेको डेन्जर प्लेयर किनेको थियो नि सर्भाइभ गरेको बेला सिजनमा।
उम्।
अनि त्यही हो म्याच त्यही हल्का अलिकति कसैले हल्का रिस्क लिएर अब प्लेयर एड झ्यापझुप एड गरिदिएको टिमहरू अनि ट्याक्क गेम पनि मिलिहाल्यो र एडजस्ट भइहाल्यो भने भयो, भएन भने तपाईँको आधा सिजन लाग्न थाल्यो भने त अनि त्यसपछि आधा सिजनमा 7 पोइन्ट हुन्छ अनि त त्यहाँबाट उक्लिनु सक्दैन।
त्यही त तिमीले भने जस्तो त्यो वर्कआउट गऱ्यो भने चाहिँ हुने होइन, अझै प्रमोट भएर अनि रेलिगेट भयो भने चाहिँ झन् झुर हुँदो रहेछ नि होइन।
उम्,
अब त्यो त्यो बिग नेम्स त्यो प्लेयरहरूको पुरै स्यालेरी नै कट हुँदो रहेछ होइन, कन्ट्र्याक्टै त्यस्तो हुँदो रहेछ।
हजुर, एकदम जोर हुन्छ।
अनि त्यस्तो भइहाल्यो भने उनीहरूले क्लबै छोडिदिने रहेछ है।
अँ, कन्ट्र्याक्टै त्यस्तो हुन्छ।
अनि अब यो फाइनेन्सियल त एकदम कति छ होइन, एकदम अलि डेप्थमा अब थाहा त छैन, अलिअलि सर्फेसियल नलेज मात्रै छ।
उम्, हो।
र आजको गेममा के अब यो अब छाका क्याप्टेन हो नि त, तिम्रो एक्स एक्स अब गनर्स हो नि त होइन।
उम्, हो। अँ।
तिमीलाई अलि अझै त्यसको गेमको बारेमा अलि इन्साइट थाहा छ कि कस्तो खालको प्लेयर कस्तो हुन्छ छाका?
होइन, जागा त दाइ पहिला अब सुरुमा आउँदाखेरि 2017 17मा आएको क्या जागा होइन।
अहँ।
त्यतिखेर त एकदम ऱ्यास प्लेयर थियो नि त।
उम्,
अलि अब जागाको त त्यो रेपुटेसनै त्यस्तै थियो नि त आर्सनलमा भइन्जेलसम्म कार्ड मात्र खान्छ, फल गर्छ, अलिकति लिडरसिप पनि भएन भन्ने। अब रेड के अरे रेड कार्ड खाएपछि आर्सनलको क्याप्टेन्सीबाट खोजिदियो उनाइ एमेरीले होइन, बु गरेको थियो फ्यानहरूले सब एकदम क्राइसिस सिचुएसन थियो नि त।
उम्, उम्,
अनि त्यसपछि त्यही सिजन ट्याक्क बिचमा आर्टेटा आएर आर्टेटाले राखेको भएर रखेको, नत्र भए आर्सनलमै बस्थेन त। त्यसपछि नि तिन सिजन त खेल्यो। तर आर्सनलमै पनि तपाईँको लेटर इयर्सहरूमा चाहिँ आर्टेटाको टाइमहरूमा चाहिँ अलिक कि क्याप्टेन टाइपको फिगर थियो। क्याप्टेन ब्यान्ड त लिएन होइन त्यसले, मान्छे लिएन।
उम्,
तर अँ, एक दुईवटा गेममा यसो लिएको त छुट्टै कुरा भयो। तर जस क्याप्टेन जस्तो भइसकेको थियो आर्सनलमा, अलिकति लिडरसिप चाहिँ त्यसको राम्रो डेभलप भइसकेको थियो।
उम्,
त्यसमाथि बायन गयो, बायन गयो लेभरकुजन गएर त झन् टाइटल पनि जितायो, त्यहाँ पनि क्याप्टेन भइगयो। अनि कहिले कहिले आमा लगाएको त्यस्तो क्याप्टेन थियो कि के थियो थाहा भएन। अनि त्यसपछि जस प्रिमियर लिगको एकदम ठुलो एक्सपिरियन्स छ नि त न्यु सन्डरल्यान्डले चाहिँ जस जागालाई लिएर आएर क्याप्टेन बनाएर ट्याक्क गराएको चाहिँ एकदम दामी डिसिजन हो क्या। किनकि मिडफिल्डमा ट्याक्क बिचमा बसेर गेम मिलाउने मान्छे त्यस्तो टिमहरूले पाउँदैन नि त। जागा जस्तो प्लेयर पाएको भनेको एकदम म्यासिभ एडभान्टेज हो क्या। ठुलो टिममा भएको भए आउँदैन थियो नि त सिधै, किनकि खेलिरहेको थियो नि त।
उम्, उम्, उम्,
टप सिक्स टिममा भइरहेको भए जे होस् हल्का फुल्का गेम टाइमहरू पाउँथ्यो, आउँदैन थियो नि त।
उम्।
तर अब ट्याक्क जर्मनीबाट लिएर आयो, पैसा पनि राम्रै तिरेर लिएर आएको छ। तर त्यसले जुन आफ्नो वरिपरि सराउन्ड गरेको छ नि टिम, त्यो जागाको प्रेजेन्सले तिनीहरूलाई एकदम हेल्प गरेको क्या। अनि सुरुको दुई तिनवटा गेमहरूमा त असिस्टहरू पनि निकालिरहेको थियो नि त जागाले। जागा चाहिँ उम्,
तिनवटा असिस्ट थियो क्यारे त्यसको, तिनवटा असिस्ट थियो आज पनि। तिमीले त त्यो हेऱ्यौ कि नै, अब छुट्यो कि नै होइन। मैले चाहिँ फर्स्टको गर्नाचोको गोल चाहिँ छुट्यो होइन, त्यो अघि हाइलाइट्समा हेरेको थिएँ।
हजुर। हजुर।
तर त्यो साकाले एउटा यस्तो दामी लङ रन लिन्छ क्या, त्यसलाई लङ बल आउँछ, त्यहाँ बिट भइसकेको हुन्छ कि भनेको टु भर्सेस टू हुन्छ क्या।
हजुर
अनि त्यसले पास निकाल्नु पर्ने, आफै हान्ने ट्राई गर्छ होइन।
हजुर
अनि त्यो आफैलाई नै आफैले नै अब हल्का पश्चाताप खालको रियाक्सन दिन्छ त्यो हानेपछि होइन।
हजुर
राम्रो प्रेजेन्स के त्यसको।
हजुर। उम्।
अँ,
जाकाको एकदम राम्रो प्रेजेन्स। अरू गेमहरू हेर्दाखेरि पनि सन्डरल्यान्डको चाहिँ जे होस् जाकालाई तिनीहरूले लिएर आएर एकदम एकदम गुड डिसिजन होस्। तिनीहरू त अब सर्भाइभ गर्छ जस्तै छ सर्भाइभ। अब प्रिमियर लिगको टेबलमा टु भएको टिमलाई के सर्भाइभ भन्दैन है हेपेको जस्तो होला तर अँ, तर तर पनि प्रमोटेड टिमको त टार्गेट त सर्भाइभलभन्दा माथि हुँदै हुँदैन नि त।
त्यही सेकेन्डमा छ नि यार।
फर्स्ट सिजन हुनु पनि हुँदैन खासमा, किनकि टिमहरूको।
होइन, तर अब सेकेन्डमा भइसकेपछि त हल्का आफूलाई पनि ओइ हुन्छ कि अब इन्टिमिडिएटिङ हुन्छ नि त हल्का। ल we can do it टाइपको अब मोरल बुस्ट हुँदै आउने त हो नि, होइन।
उम्, हो, त्यो त हो त।
अब
होइन, के थाहा पछि युरोपै च्यालेन्ज गर्नु पनि सक्छ तर सिजनको पछाडिसम्म पुग्दाखेरि त होइन।
अह।
तर तर अहिलेको लागि अब 17 पोइन्ट भइसक्यो। अब तपाईँको 40 पोइन्ट्सलाई लकी पोइन्ट भन्छ क्या होइन, सर्भाइभलको सेफ भयो भन्नुलाई।
उम्,
तर 40 त अब यिनीहरूको धेरै पर पनि छैन। प्लस 40 पोइन्ट्स पनि चाहिँदैन अहिले।
उम्,
अब तपाईँको टिमहरू हेर्दाखेरि 5 पोइन्टभन्दा माथि लिएर आएको छ नटिङम फरेस्टले।
त्यही हो अनि
नटिङम पनि अब अलिकति इम्प्रुभ गर्छ होला तर सनराइज आएपछि।
त्यही त अवेमा जितिरहेछ यार भनेपछि होइन। अब फेरि अब चेल्सी पनि, चेल्सी कस्तो इन्कन्सिस्टेन्ट है। अब चेल्सी फ्यान हुन पनि गाह्रो छ यार अहिले यार।
चेल्सीको त्यो गोलमा त्यो चालोबाले के गरेको, कस्तो प्यासिभ डिफेन्डिङ गरेको क्या, 2v1 थियो नि त त्यो लास्टको गोलमा के।
अह, त्योमा त्यो क्रेडिट त्यसलाई दिनुपर्छ यार। त्यो स्ट्राइकर के हो यार, ब्रोबी कि के थियो त्यसको नाम होइन?
होइन, स्ट्राइकरको क्रेडिट त भइ नै हाल्यो तर त्यत्रो टिमहरू अलिकति त्यहाँ त हल्का त्यो धेरै प्यासिभ भयो कि तिनीहरू, किनकि अर्को प्लेयरहरू आउँदै थिएन नि त पछि दुईवटा प्लेयर अनि एउटा जेम्स ओभर थियो।
अँ, अह।
त्यहाँनिर हल्का बल त खोसिहाल्नु पऱ्यो नि त, त्यस टाइम दिन त हुन्न नि त।
त्यसले कस त्यसले
एउटा रनरले आएपछि त बल भेटाइदियो भने त त्यहाँ त सर्ट आइहाल्छ नि त।
अँ, कति 7-8 सेकेन्ड नै कस्तो मजाले होल्ड गरिदियो कि त्यो उसले प्लेयरले होइन।
अँ अँ। त्यो एउटा त्यो उसले त होल्ड गरिरहेको थियो होइन, तर चालोबा चाहिँ यत्तिकै बसिरहेको क्या।
उम्, त्यही भने त्यो सर्ट पनि
अर्को कभर गर्न पनि गएको थिएन, कभर गर्नु गएको भए पनि अर्को प्लेयरहरूतिर पनि हुन्थ्यो। त्यहीँ हल्का अलिकति डिसिजन चाहिँ नभएको हो कि जस्तो जस्तो देखिएको थियो क्या।
फिनिस पनि त्यो क्या दामी के, त्यो जेम्सको पोजिसनको एडभान्टेज लिएर त्यहीलाई अलाइन गरेर फारमा जेम्स थियो त्यो किपरले देखेन क्यारे।
उम्। अँ, जेम्स त टु भी वान जस्तो भयो नि त त्यहाँ।
हजुर।
दुईटा दुईटा प्लेयर आउँदै थियो नि त।
अँ,
दुइटा आएको थियो, अब एउटा मात्र भयो, त्यही चालोबा चाहिँ बिचमा के गर्यो के गर्यो जस्तो भयो।
त्यही भने।
अलिकति त्यसको चाहिँ हल्का त्यहाँनिर डिफेन्डिङ चाहिँ, तर त्यो स्ट्राइकरले एकदम दामी बल होल्ड गरेर ट्याक्क। कति प्लेयरहरूले त त्यस्तोमा सिधै सुट हानिदिन्छ नि त, बाहिर फालिदिन्छ नि त।
त्यही भने बिगार छ नि त त्यो स्ट्राइकरहरूले हल्का अब स्पोट लाइन लिन खोज्छ नि त स्ट्राइकरहरूले मोस्टली, अब आफै खेल्न खोज्छ नि त उसले।
उम्, हो।
एकदम कम्पोज क्या, कस्तो दामी असिस्ट दिँदैन।
कस्तो दामी बल होल्ड गरेको क्या। त्यो त्यहाँ 2v1 थियो, त्यसले लगभग सर्ट उस्तै पऱ्यो फ्रेममै हान्दैन थियो, हानेको भए पनि एकदम टाइट एङ्गल पर्थ्यो नि त।
उम्।
तर त्यसले होल्ड गर्यो, ट्याक्क बल रिलिज गरिदियो, अर्कोले आएर ट्याक्क हान्यो, जित्यो। जो अवे ग्राउन्ड होइन, सेन्ट स्ट्यामफोर्ड ब्रिजमा गएर जितेको भनेको अब यिनीहरूको लागि मोरल बुस्ट एकदम युज। तर यो चेल्सीको।
म्यासिभ नि, अघि हाइलाइट्स हेरिरहेको थिएँ होइन, गार्नाचोले पुरै सन्डरल्यान्ड ब्ल्याक क्याट्स फ्यानहरूको अगाडि गएर त्यो सेलिब्रेट गरेर रहेछ है।
ए,
लास्टमा त अब सन्डरल्यान्ड 2-1 कमब्याक।
यो टिममा त अब तपाईँको जाका भयो होइन, अनि त्यसपछि ड्यान बालर्ड भन्ने पनि पुरानो कोची प्लेयर हो।
त्यो स्ट्राइकर पनि एकदम फिजिकल राम्रो छ यार। त्यो अर्को त्यो इसाडोर कि के भन्ने के।
इसिडोर हो दाइ, इसिडोर राम्रो।
अँ, त्यसलाई फ्यान्टासीमा दिएको थिएँ मैले।
उम्,
आज गोल हानेको कस्तो।
इसिडोर।
यो चेल्सीले क्या अनि क्लब वर्ल्ड कप जित्यो भने चाहिँ अहो टाइटल च्यालेन्ज गर्छ क्या हो जस्तो लागिरहेको थियो क्या है। यो कोच कस्तो लाग्छ हौ चेल्सीको कोच तिमीलाई?
कोच त ठिकै छ दाइ होइन, लेस्टरलाई अब त्यो राम्रै गराएको हो नि त गराउनु त।
उहुँ,
तर मलाई चाहिँ चेल्सीको प्रब्लम भनेको दाइ, चेल्सीले लगभग 1.5 बिलियनभन्दा बढी पैसा खर्च गर्यो होइन 3-4 वर्षमा, तिन वर्षमा।
उम्, उम्।
टिम हेर्नु न दाइ, स्टार्टिङ लाइनअपमा अब गी कि स्ट्राइकिङ स्ट्राइकर पनि।
तर बिचराहरूलाई नि अहिले इन्जुरीले नि अब
इन्जुरी त हो दाइ, तर प्लानिङ पनि नभएको हो नि त, इन्जुरी त भइ नै हाल्छ नि।
प्लेयर म्यानेजमेन्ट भएन भन्नु खोज्यौ तिमीले अब।
होइन, तिनीहरूको यो फाइनेन्सियल यत्रो पैसा हालेर अब तपाईँको यो एचिम्पोङ हो कि के हो, कस्तो राम्रो प्रोनाउन्स गर्नु आउँदैन, एचिम्पोङ गुईहरू होइन।
अँ, गाह्रो गाह्रो नाम छ है त्यो स्यान्टोसहरू किने खाने अहिले ब्राजिल।
अलि अलि अझै पनि के हो के हो कि यिनीहरूको टिम अब हुन त छन् त छ, अब जस्तो कि नेटोहरू रोटेट हान्छ, कार्नर रोटेट हान्छ, सान्टोस छ।
उहुँ।
तर पनि अब तपाईँको यो जोर्जहरू पनि त्यस्तो खतरा त छैन नि त।
अँ।
अब गिटेन्स पनि पैसा त राम्रै तिरेर लिएर आएको छ होइन, तर गिटेन्सको अलि डोकु जस्तो प्लेयर हो क्या तर खै एडजस्टै हुन पाउँदैन। अनि रोटेसन त्यस्तो छ फेरि गार्नाचो पनि खेलाएको छ, गिटेन्स पनि खेलाएको छ, नेटो लाइन त्यतै खेलाइरहेको हुन्छ।
उम्।
घुमाएको घुमाइ घुमाएको घुमाइ धेरै भयो नि त।
अँ।
अनि प्लेयरहरू अलिकति अँ, त्यो उनी हुनु पाउँदैन कि ग्रो नै हुनु पाउँदैन कि टिममा। अनि कि चाहिँ फेरि एकदम ठुलो प्लेयर किनेर लिएर आएर ट्याक्क। बरु युनाइटेडले अहिले रिक्रुटमेन्ट राम्रो गर्यो नि त।
उम्।
अगाडिको फ्रन्ट थ्री तिनटै जे होस् इस्टाब्लिस टाइपको प्लेयर लिएर आयो, सेसको नभए पनि जे होस् कुना र ऊ त ट्याक्क लिएर आयो नि त। गेम त बनिहाल्यो नि त। अहिले अट्याक त यस्तो राम्रो भयो युनाइटेडको।
ठ्याक्कै कुरै गर्दा कुनाले गोल हाने रहेछ क्या भर्खर क्यासेमिरोको असिस्टमा।
हो। कुनाको त गोलै आएको थिएन कि है?
First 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 goal contribution हो क्या अरे कुनाको।
अँ, गोलै आएको थिएन तर जस गेम त राम्रो खेलिरहेछ नि त कुनाले।
अहँ। त्यो चेल्सीको हेरिरहेको थिएँ क्या मैले खास, त्यो चेल्सीको नेक्स्ट को हो त भनेको स्पर्स अवे रहेछ क्या।
अब यिनीहरूको अलिकति अब युनाइटेड।
अब यो रिजल्ट लिएर गएर त है अब स्पर्समा अहिले अलि है गाह्रो हुन्छ होला है।
अँ, स्पर्स उल्फ अवे रहेछ उसमा काराबाओ अनि त्यसपछि
पिएफएल बिचमा रहेछ, प्रिमियर लिगमा चाहिँ स्पर्स अवे रहेछ क्या।
स्पर्स अवे रहेछ।
तर है big hats off to Sunderland. अनि
सन्डरल्यान्डको एकदम खुसी खुसी लाग्ने अब स्पर्स हारेको अलवेज अलवेज के अरे चेल्सी हारेको अलवेज है।
त्यही त अब फेरि अब तिमी हामीलाई अब बिग सिक्स हार्दाखेरि अब मजा आइहाल्छ होइन। प्लस अब त्यसमा पनि सन्डरल्यान्ड अब एक्सपेक्ट गरिँदैन नि त, राम्रो खेल खेलिराख्दा पनि अब चिप्लिहाल्न सक्छ जस्तो हुन्छ नि त।
उम्।
अनि त्यो पनि अब कम ब्याक के अब।
सन्डरल्यान्डलाई त मेरो एकदम सपोर्ट छ क्या दाइ योपालि।
हजुर।
सन्डरल्यान्डलाई एकदम सपोर्ट छ क्या।
अँ, म त पुरै हो नि, म त सुरुदेखि हो क्या। म एटलिस्ट एउटा चाहिँ बचोस् हुन्छ क्या अल चाहिँ।
अँ। अब यो दुइटा त जान्छ जस्तै छ होइन यिनीहरूको पारा हेर्दा फेरि।
बर्नलीले पनि ठिकै खेलिरहेको छ। हजुर।
हुन त लिड्स पनि सर्भाइभ हुन सक्छ दाइ तर योपालि लिड्सले पनि ठिकै खेलिरहेछ नि त।
अँ, बर्नली लिड्स सबैले डिसेन्ट खेलिरहेछ अहिले। वुल्फ्स अनि हाम्रो वेस्ट ह्यामहरू, नटिङम फरेस्ट, आमामा कहाँ नटिङम फरेस्ट कहाँ तल यार।
नटिङम फरेस्ट त 5 पोइन्टमा छ तर नटिङम फरेस्ट चाहिँ सर्भाइभ गर्छ जस्तो लाग्छ दाइ मलाई। तिनीहरू टिम धेरै राम्रो छ।
अँ, स्क्वाड राम्रो छ नि है उनीहरूको।
उम्, यिनीहरूको स्क्वाड राम्रो छ प्लस तपाईँको अब सनराइज आएपछि अलिकति प्र्याग्मेटिक पनि हुन्छ तिनीहरूको गेम।
उम्, उम्, उम्।
त्यो उसलाई बेकार निकालिदिएर अब त्यो को ओनरै साइको रहेछ अब।
नुनोलाई है बेकार। त्यसको ओनरै अलि हाउडे पारा रहेछ कि अब।
एकदम कन्ट्रोल गर्नु खोज्दो रहेछ क्या।
उम्, माफियै भन्छ नि त त्यसलाई त, के हो अब होइन।
मैले भनेकै जस्तो हुनु पऱ्यो टाइप्स। हजुर।
माफियै भन्छ नि त त्यसलाई त पुरै।
माफिया नै हो जस्तो छ दाइ। त्यसको त्यसको त ऊ अर्को टिम पनि छ नि ग्रिसमा।
कहाँ इङ्ल्यान्डमै छ?
होइन, ग्रिसमा छ नि त त्यसको टिम।
ए ओके। त्यो ग्रिसको हो त्यो?
त्यो त रसियन हो क्या हो।
म त त्यही त रसियन डिसेन्डेन्ट जस्तो लाग्थ्यो त्यसको।
ओलम्पियाकोस पनि हो क्या त्यसको टिम।
ए ओके।
अनि त्यसले खासमा अहिले फुलमको म्यानेजर लिएर आउनु खोजेको हो नि त।
उम्,
अनि तर त्यही ओलम्पियाकोसको फर्मर म्यानेजर हो नि त अहिले फुलमको म्यानेजर।
उम्,
अनि त्यो आएन अनि त्यसपछि चाहिँ सनडाइज लिएर आयो।
उम्।
फुलमको म्यानेजर पनि ठिकै छ तर सनडाइजले चाहिँ मलाई जे सनडाइज चाहिँ मलाई बबाल लाग्छ यार।
त्यसले बचाउँछ तिमीलाई।
अँ, बचाउँछ सनडाइजले बचाउँछ क्या।
त्यस्तो मजा लाग्ने गेम त खेलाउन्न यार त्यसले भने यार।
सनडाइजले बचाउँछ त्यहाँ। हजुर।
त्यसले यस्तो हेर्न मन लाग्ने गेम त खेलाउँदैन कि। मलाई मलाई चाहिँ त्यस्तो लाग्छ।
उम्, होइन हेर्न मन लाग्ने गेम त खेलाउँदैन। हेर्न मन लाग्ने खेल नखेलाए पनि दाइ तर तपाईँको
त्यही वान निल जित्ने, वान वान गर्ने त्यस्तै गेम हुन्छ क्या त्यसको।
सर्भाइभल हो। अब त्यसले त्यहाँनिर अब उसलाई कहाँ खेलाउँछ भन्ने कुरा हो क्या दाइ। जिन्चेन्कोलाई कसरी खेलाउँछ भन्ने कुरा हो क्या।
ए है।
म एकदम इन्ट्रेस्टेड हो क्या त्यो हेर्नलाई। किनकि अब ऊ छ नि त, इन्भर्टेड फुलब्याक त अब सनडाइजको सिस्टममा त आउँदैन नि त।
अँ, उहुँ, त्यही त।
ब्याक फोरमा अब जिन्चेन्को मिल्दै मिल्दैन नि त त्यहाँनिर।
त्यो त ट्रेडिसनल ट्रेडिसनल नै खेलाउँछ नि होइन र।